मेरो स्याङ्जा हो।
अनि माइत घर?
माइत खैरीकोट हो।
खैरीकोटबाट स्याङ्जा त्यस्तो धेरै त लाग्दैन, तर टाइम चाहिँ लाग्छ होला।
हामी हिँडी हिँडी छोराछोरी बोकेर गयौँ, छोराछोरी बोकेर आयौँ।
अनि आमा कति घन्टा लाग्थ्यो त वहाँदेखि त्यहाँ जान?
बिहान उज्यालो हुँदा हिँडेपछि उहाँ साँझमा पुगिन्थ्यो। धेरै अलि हिँड्न सक्ने, हिँड्न नसक्ने चाहिँ बासा बसेर जाने।
ए, साँझ त पुगिन्थ्यो। ए।
त्यस्तो थियो माइत जाने, हिँडेर जाने टेम्पल जाने।
गर्नुभयो त नि।
खेल्न थाहै भएन बाबु। खेल्ने खेल्ने गएको, खेल्ने बेला अर्का घर आएको मान्छेलाई नि के को खेल्न पाउने।
10 वर्षमा खेले हुन्थ्यो, 11मा बिहा भएको।
उहाँ पानी कुर्न जान्थे, पँधेरो टाढा थियो, पानी कुर्न गएँ।
नुन कहिले जानुभयो कि नै? कतिको टाढा थियो त नुन बोक्ने ठाउँ?
नुन सघाउन गएँ, म त विशेष उसमा त गइनँ, सघाउन गएको।
धेरै नै टाइम लाग्थ्यो अरे नुन बोक्न जाँदा, धेरै नै दिनहरू कट्थ्यो अरे।
बटौलीबाट नुन लाने, बटौलीबाट नुन लाँदाखेरि उहाँ भुरे भएर भुरेबाट सघाउन जान्थ्यौँ हामी भुरेसँग।
नुन पुग्ने रमाइलो हुन्थ्यो होला नुन बोक्न जाँदा पनि।
रमाइलो हुन्छ नि, जम्मै साथै साथै भएर जान्छन्।
हजुरको सँगैको साथीहरू
मेरा के का साथै थिए र 11 वर्षमा आउने मान्छेलाई
थिएनन् त्यस भए है?
थिएन।
अनि बिहा गरेपछि त घरतिरको बुहारीहरू कोही साथीहरू त भयो होला नि त?
भयो भयो त्यसै त। उता अब त्यसमा गोरेकी भन्ने तिनै तिनै अब वासुदेवकी आमा, अब यही गोपालकी आमा, यिनै यिनै अब साइली दिदी माइली दिदी भन्ने यस्तै यस्तै जेठानीहरू थिए।
अनि आमा हजुर के ससुराली जानुभयो? माफ गर्नुहोला, सासु ससुरा देख्नुभयो कि नै त?
देखिनँ मैले।
देख्नु। हजुरको बिहे हुँदा बुवा कति वर्षको हुनुहुन्थ्यो त आमा?
अब 30 वर्षका हुनुहुन्थ्यो, 25 वर्षका हुनुहुन्थ्यो, यस्तै हुनुहुन्थ्यो।
अनि आमा स्याङ्जा पोखराको हावापानी सफा र राम्रो छ कि यता कोलपुर बसेको त आमा?
उतैको राम्रो छ कि स्याङ्जा पोखराको हावापानी यता किन हुन्छ,
सोध्दा पहिला बर्दिया बस्नुभयो, बर्दिया र कोलपुरमा कतिको रमाइलो छ त?
कोलपुरै रमाइलो भयो।
कोलपुरै रमाइलो लाग्यो हजुरलाई? अनि आमा हजुर तीर्थ जानुभएको छ कतै?
गइयो।
तीर्थ गएको मन्दिरहरूको केही नामहरू भन्न सक्नुहुन्छ भने भन्नुहोस् त।
ए नामहरू गया काशी गइयो
ए।
होइन, गङ्गासागर गइयो, मोतीनाथ गइयो, सौती भएका गइयो।
अनि आमा हजुर इन्डियामा धेरै मन्दिर जानुभएको छ कि यहीँ नेपालमा?
इन्डियामा गएछु।
इन्डियामा जानुभयो? हरिद्वारको मन्दिर जानुभयो कि नै?
गएँ।
त्यहाँ त धेरै नै रमाइलो हुन्छ भन्ने सुनेको थिएँ।
कि
कोसित जानुहुन्छ? एक्लै जानुहुन्छ कि आफन्तसित जानुहुन्छ कि बुवासित जानुहुन्छ कि?
बुवासित गइयो, कोही इष्टमित्र छिमेकीहरू हुन्छन् तिनैसित गइयो, त्यस्तै छ।
अनि हजुरको रुचि लाग्ने ठाउँ मन्दिर तीर्थभट्टा अझै जान मन लाग्छ कि हजुरलाई?
बेसै जान मन लागेको छ नानी, क्यार्ने हो,
हजुरलाई भन्नुहोस् न।
नदेखाए ठाउँ ठाउँ ठाउँमा जान मन लागेको छ।
नसुनेको कहाँ छ त?
ऊ घुम्ला जुम्ला त्यता डाँडा काँडामा त्यतै त्यतै जान मन लागेको छ।
ए अँ।
आउनु त मलाई लो जा तँ गाई र बाख्रा हेर्न जा भन्नुभयो र भाउजू बसी तँलाई के चाहियो भन्नुभयो। म गएँ गाई बाख्रा हेर्न। म आउँदाखेरि त बालख भ्याइए त। बितेपछि पनि जानुभयो बुवा, त्यत्तिकै घुम्दै दिल्ली जाँदै आउँदै कता कता जाँदै आउँदै गर्नुभएको थियो। 20 वर्षकी हुँदा आउनुभयो र फरक छ राधाको र मेरो। 20 महिना भएपछि बुवा इन्डिया जानुभयो, बल्ल भर्ती हुनुभयो बुवा।
घर बस्नु भएन,
घर त कहिल्यै होइन बसेको, त्यही बरु यहीँ आएर बद्री आएर बसियो, यहीँ आएर बस्यौँ बा, सँगै कहिल्यै होइन बसेको। औ कहिले ठेक्कापट्टा अरे पनि कहिले राति मान्छे लिएर आउने, कहिले के गर्ने, कहिले के गर्ने, कहिले।
केही मजबुरीले पनि जानुभएको होला।
अनि त्यहाँबाट त्यति भएर कति 5-6 वर्षमा, 6 वर्षमा 500 लिएर आउनुभयो बुवाले।
500 महिना कति होला अहिलेको?
अहिले त कति भयो कति भयो। अनि त्यहाँ एउटा ठुलखोरिया खुरखुरे भन्ने थिइन् के, गिठाकी आमा, गिठाकी आमाले र गिठाले भएर तिनीहरू बटौल खैरानी आउन खोजेका थिए।
ए।
तिनीहरू आउँदाखेरि मलाई बकसपत्र दिए तिनीहरूले।
गिठा लिएर गिठाकी आमाले भएर बकसपत्र दिए। कति 30 मुरी धान आउने, 12 मुरी कोदो आउने, मकै आउने, त्यो खतरा खुद्री जङ्गल सङ्गल सबै पुरै दिए बाबु यताउति दाउरा घाँसको। त्यति हरे। अनि त्यति हरेपछि अनि फेरि जानुभयो बुवा। अब यो फेरि गएर आउँछु भन्दा भन्दै अब त्यत्तिकै ठेक्का पट्टा लाउनु भयो। होइन, ऊ निर्मला
पनाती खनाती भएर
भए।
नाम याद छ भने भन्नुहोस् त।
नाम त याद छैन। अब चावडी पलाती पलातिनी
दुईटै
दुईवटा पलाती भए।
ए
सब चेटी छोरी गर्नु।
ए
भई माइली छोरीकी छोरी ऊ कञ्चन भई, माइला छोराकी छोरी, साइला छोराकी छोरी जन्ती भई।
दमन्ती।
जयन्ती भन्नु न।
दमन्ती त्यही भने
जन्ती।
नजानेको नि।
सम्झी राख्ने दुःखको कुरा के के कस्ता छन् त आमा?
ए छन् नि नानी, त दुःखको कुरो त बिर्सेपछि मलाई नसम्झाइदिए म सन्तोक मान्छु नानी।
अनि सुखको कुरा?
सम्झाएपछि भाउन उठेर आउँछन्, भन्न मन लाग्छ।
सुखको कुरा चाहिँ आमा?
सुखको कुरा त भन्नु पऱ्यो नि, सुखको त सुख सुखको भन्न पऱ्यो, दुःख दुःख बिर्सन पऱ्यो। क्यारेर दिन काट्ने हो र दुःख बिर्सने सुख सम्झने हो नानी। गएर जान्थ्यौँ के अरे, आजभोलि त अब जानै भएन, गएको छैन।
कति पढ्नुभएको छ, के के पढ्न जानुहुन्छ?
केही पढ्न जान्दिनँ बाबा, केही जान्दिनँ। अब नजानेको के पढ,
मोबाइल त ट्याक्क ट्याक्क फलाउनुहुन्छ, कसरी हो त नि?
त्यो त छोराले बनाइदिएर हो।
ए त्यस्तो हो? कसरी फलाउनुहुन्छ?
हान्दिनँ, जान्दै जान्दिनँ, जान्ने हो, नजानेको कुरो के परेको भएर।
ए से परेर हो? ए
छोरा बुहारीलाई हान्छु, घरकालाई,
ट्याक्क कानभित्र हान्नुभयो आमाले,
अरूलाई होइन, चार पाँचजनालाई।
कानमा प्वाक्क हान्नु।
बिहा नभइकन त क्यारेर किनेको त नि जग्गा गडेरीमा पैसा क्यारेर हालेँ, तिनै पैसा त हो नि हालेका। पैसा बेपर गर्ने त भएन।
आमा हजुरको जग्गा छन्?
छन् अलिअलि घडेरी छन्, केही छैन जग्गा सग्गा जम्मै बेचेर खाए। उहाँ पनि भए थिएँ के अरे, यहाँ पनि आमासम्म थिएँ, छु अझ पनि।
अझै पनि हुनुहुन्छ त?
अब भाँडाहरू किनिए, अब त्यहीँ अब थपक्क बसेका छन्, रेकी हालियो, त्यस्तै त्यस्तै हो।
टपरी उन्न केहीहरू जान्नुहुन्छ कि नै?
अलिअलि टपरी गाँस्न, दुना टपरी गाँस्ने,
त गाँस्नुहुन्छ।
ज्योति गाँच्ने, त्यस्तै त्यस्तै हो। खन्ने
हजुरले दिउँसोको दिन कतिको कसरी बिताउनुहुन्छ त?
कसरी बिताउने, यताउति हिँड्ने, अब बत्ती गाँच्ने।
त रुख पनि त चढ्थ्यो अरे ठुला ठुला।
म त चढ्थेँ बा, पहिला पहिला रुखै पनि ढालेँ, बँचरो लिएर गएपछि 20-25 भारी दाउरा पनि बनाएकी, अब क्यार्ने न।
कति फरक छ नि त आमा?
धेरै फरक छ छोरी। अहिले त छोरी त हुन् के अरे नि, बुहारी कहाँ भन्न पाइन्न अहिले त।
अनि पहिला के भन्नुहुन्थ्यो र?
पहिलाका बुहारी त कहाँ पेटभरि खान नि पाइएन, खान पाएनन् कुनै बुहारीले। जेठा जुवा बुहारीहरू हाम्रा आएर पेट भरेर खान्थे, त्यस्तो हो नि।
आमा हजुरको के 84 भयो?
मेरो 84 भएको छैन, बुढाको भयो।
बुवाको हुँदाखेरि हजुरको पनि त भयो होला नि त।
यसो सँगै बसेँ।
ए बुवाको 84 कति कुन सालमा भएको त आमा? 2070 सालमा भएको हो।
कसरी गरिँदो रहेछ त पैसा के
आमा हजुरलाई।
रमाइलो लाग्यो नि, कार्यमा नरमाइलो हुन्छ। क्यारेको हो भने कि
कतिको दान दिनुभएको छ नि?
दान दिएँ, औँजुली औँजुली पैसा दिएँ के अरे मेरा छोरी ज्वाइँलाई, अब नाति नातिनालाई,
उत्तर दिनु न लामो।
भान्जा भान्जीलाई।
अनि हजुरलाई
अब मलाई कुन छोराले बोक्ने हो, अब केदारले झुँडाइ झुँडाइ लिएर हिँड्यो, राम्रोसित बोकेन। बाउलाई हेर्दै हेरेन,
हेर्न त हेर्नुभयो होला, बोक्नु भएन भन्नु।
हेर्नु त हेऱ्यो, बहुत बोकेनन् कुनै। भन्न दोहोरेर भनिदिएनन्, छोरा कति छन् छोरी कति छन् आ भनेर नभनेकाले छोराहरू हेरेको हेरै भए। मलाई पाल्ने छोरा झन् बोक्नै आएनन्, परिहाल्यो।
होला, भव्य भयो होला है, भिडियो सिडियो पनि खिच्यो होला नि।
रमाइलो भयो नि।
त्यो दिन त भजन पनि गाउनुभयो होला।
गाइकन गाउँदैन थियो।
अनि पण्डितहरू कतिवटा आएको थियो नि?
1500 पण्डित पुगे।
ए
को आएन त नि?
84वटा अङ्खराहरू तिनै तिनै भए।
ए राम्रै भएछ।
अनि दियो थियो होला, फुल माला सबै थियो होला।
आमा
कसलाई जान्ने नि। तुलादानहरूको त पैसा सबैलाई दिएँ नि, भान्जा भान्जी आफ्नो आफ्नो मान्ने त्यसलाई जम्मैलाई दिएँ।
मोबाइल त ट्याक्क ट्याक्क फलाउनुहुन्छ, कसरी हो त नि?
त्यो त छोराले बनाइदिएर हो।
ए त्यस्तो हो? कसरी फलाउनुहुन्छ?
हान्दिनँ, जान्दै जान्दिनँ।
ए
जान्ने हो, नजाने के परेको हो र।
से परेर हो? ए
छोरा बुहारीलाई हान्छु, घरकालाई,
ट्याक्क कानभित्र हान्नु आमाले,
अरूलाई होइन, चार पाँचजनालाई।
कानमा प्वाक्क हान्नु।
त्यो मैले देखेको।
कतिको रमाइलो लाग्थ्यो त मोबाइल टिभी हेर्दा।
अनि हेर्न रमाइलो लो, टिभी आएछ अरे भनेपछि हामी गयौँ उहाँ भाटाकानी गएर हेरेर आयौँ।
ए भाटाकोमै जानुभयो?
पहिले उता भाटाकाँ हेरेर आयौँ।
रमाइलो हुन्थ्यो त्यस भए आमा, पहिला पनि अहिले पनि।
पहिला पहिला रमाइलो हुन्थ्यो। ठुलो छोराले लगेको।
छोराछोरी बिरामी हुँदाखेरि के केसको उपचार गर्नुहुन्थ्यो त?
ए मैले त 108वटा जरा खोजेर दबाई बनाउँथेँ नानी।
108वटाले है आमा? जरा जस्तै भन्नुहोस् त।
जरा दैँदालाको जरो, चुत्राको जरो, औसेलुको जरो, घोलटाप्रे, तुलसी भए, अनि बाइकौलो भयो,
घोटाप्रे त यहीँ कोलपुरमा पनि छ होला।
अनि यो अर्को के मैले त धेरै नै बनाउँथेँ, तर सिरुका जरा यस्तै यस्तै दबाई बनाएर खुवाउने मैले।
चेलाहरू छन् त?
शिष्य त 21वटी छन् नानी मेरा, 21वटी भएछन्। गुरुआमा चारवटी हुन्,
गुरुवा हुनुहुन्छ, जीवित हुनुहुन्छ कि नै?
दुईटी मात्रै छन्, अरू मरे।
अरू बित्नुभयो? अरू
कहिले कहिले आउँछन्।
भनेको
पुत्लीखेत भनेको कहाँ हुन्छ?
पुत्लीखेत लाने त्यो बाला राधा लगाएर त्यो सीता
आमा पुत्लीखेत भन्ने कहाँ हो त?
पुत्लीखेत भन्ने स्याङ्जा हो नि।
स्याङ्जा टिका जानै हो।
टिकाजा हो। ढकाल थोकभन्दा मुनि कोदो जङ्गल अल्को डाँडा दाउरा बोकेर लाने।
स्याङ्जाबाट पुत्लीखेत जान
कति घन्टा? 2-3 घन्टा लाग्छ।
3 घन्टामा पुग्नुहुन्थ्यो आरामले।
3 घन्टामा पुगिन्छ।
रमाइलो हुन्थ्यो जाँदाखेरि।
के को रमाइलो, के को रमाइलो हुने, भारी बोकेर जान खोला नाला आँधी त ठाउँ ठाउँमा तर्नै पऱ्यो। उयो पुल थिएन हुन
त्यतिखेर पनि भारी बोक्नै पर्थ्यो है आमा?
भारी बोकेको त हो के अरे नि। अब त्यो खोला खोला कस्ता छन् भन्न, खोला त यहाँ पुल अरे
घाँस काट्न पर्थ्यो, भारी बोक्न पर्थ्यो है। खोलामा पुल थियो कि नै त आमा?
पहिले थिएन बा, पहिले थिएन, अहिले भने पुलै पुल बनाएन अरे।
पुल थिएन है। पहिले त नदी तरेरै जान पर्थ्यो।
नदी होइन खोलो हो, आँधी खाँदासम्म खाएको।
आमा हजुरको कतिवटा नाम छन् त?
मेरो कस्तो कतिवटा नाम नि हो,
हजुरको न्वारानको नाम के हो भन्न खोजेको?
नरौँ नामै त्यही हो मेरा।
महामारी चल्यो त पहिला के केसको महामारी हुन्थ्यो त आमा?
पहिले हैजा हुन्थ्यो अघि अघि, ए त्यसरी मर्छन् अरे मान्छे भन्थे।
दुबी हुन्थ्यो होला।
अब त्यस्तै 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 हुन्थ्यो। हैजा हुन्थ्यो त, हैजा हुन्थ्यो, औल लाउँछ भन्थे, त्यस्तै त्यस्तै हुन्थ्यो। हामी सालघारीमा जाँदैन थियौँ औल लाउँछ भनेर, त्यस्तो हुन्थ्यो। अब
कोरोना भन्ने एउटा भाइरस आएको छ त, त्यो केही कुरा बुझ्नुभएको छ त्यो कुरालाई?
केही बुझेको छैन नानी मैले त, के हो के हो थाहै छैन।
मान्छेले के अरे त लकडाउन भनेको के हो त आमा?
के हो के हो, अब बाहिर नजाने भने नि के त्यसो भएर बसेका छौँ। मैले जान्दिनँ केही,
त्यही नै हो। हजुर पनि जानुभएको छैन बाहिर?
मैले गइ छैन।
हजुरको शुभ नाम के हो त?
मेरो खिमादेवी ढकाल हो।
ए
बुवाको नाम भूमिलाल हो, आमाको नाम लीला हो।
त्यहाँहरू त पक्कै जीवित हुनुहुन्न होला।
त्यस्तो भन्ने होइन।
बित्नुभयो।
बित्नुभयो र कति वर्षको छँदा आमा बित्नुभयो नि?
म 13 वर्षको हुँदा बुवा बित्नुभयो।
13 वर्षको लाग्दा म 20 होइन बढी भयो होला, 85 वर्षमा होला।
हजुरलाई फुल फलफुलहरू कतिको राम्रो लाग्छ? फलफुलहरू कतिको खान मन लाग्छ?
लाग्दो कहाँ पाउने र अब यहाँ फलफुल छैनन्, केही छैनन्।
अनि आमा हजुर कति वर्षको हुनुभयो त?
77 वर्ष कि भएँ।
77को लाग्नुभयो। दाँत तगडै रहेछन्।
मकै सकै खान्छु।
मकै रोटी खानुहुन्छ?
तर
चबाउन त सक्नुहुन्छ?
खै दाँत।
ए।
ए अलिअलि त फुक्लेका पनि रहेछन् आमा।
कहाँ
ए
निरञ्जन नाति।
ए उहाँ दाङको दाँतको डाक्टर? ए अँ मैले त्यहाँ सङ्कट पाएँ। त्यसको बिरामी हुनुहुन्छ त हजुर?
मेरो बिमारी छ अब के के को भन्नु, बिमारी अब लाए पछि लाउँछ, त्यति कचरा कुचरा ठुलो रोग छैन।
अनि आमा हजुरका नातिनीहरू त पक्कै होलान्?
छन्।
त्यहाँको
नसक्नु पर्यो।
छोरापट्टिबाट भन्नुहोस् त,
भन्नु न त, भन्नु न त।
छोरापट्टिबाट भन्नु।
ए बा पहिला के के काम अब दाउरा खन्ने, भात पकाउने, ढिकी कुट्ने, जाँतो बोकेर ढिकी कुटेकी मैले, जाँतो बोकेर बल चाहियो, जाँतो बोकेपछि ढिकी उचालिन्छ, जाँतो बोकेर ढिकी कुटेँ। जाँतो के अरे फेरि अब त्यो जाँतो बोकेर ढिकी कुटेर बेलुका भोलि बिहानलाई बेलुका बिहानलाई खाने खर्च बनाउन पऱ्यो, चामल बनाउन पऱ्यो, अनि कोदो पिसेर खाना पिठो बनाउन पऱ्यो, ताउला हाल्ने, फेरि मकै दल्न पऱ्यो, 5 पाथी मकै, 5-6 पाथी धान, 4-5 माना कोदो, त्यति नपिसिकन कहिल्यै हुँदैन त।
कति बेला हो त नि?
जुन आनी गएर काट्ने हो, जुन आनी जाने हो, अब कतिखेर छोराछोरी सुत्छन् उतिखेर जाने हो बाबु।
डर लाग्थेन?
डर लाएर क्यार्ने, जुन परेपछि त डर लाग्दैन, के त हुन्थ्यो।
ए छोराछोरी त झगडा गर्ने मारपिट गर्ने गर्थ्यो होला, बचाउनु भयो कि बचाउनु भएन?
ए त्यही बचाउनै नसकेर त म यो मधेस आएको छोरा बाबु। कोही अब छोराछोरी कता के हुन्छन् के गर्छन् भन्ने डरले बल्ल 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 यसो हुर्काएर अब छोराछोरीमा एउटा छोरा बच्चाहरू अब त्यसै अब दुईवटा बच्चा त्यत्तिकै अलपत्रै भएर मरे।
सात भाइ छोराहरू हुन्।
7 भाइ छोरा, 2 भाइ छोरा बिते त मेरा। त बिमारै नलागिकन बाबु, फ्याट्टै बिमारै नलागिकन झाँक्रीले खायो भनी पारे के अरे, अब के भयो के भयो।
अनि अर्को
एउटा दुधा झाँक्री भन्ने थिए, तिनीहरूले खाएका हुन् भने दुधा झाँक्रीको बुटो गएर बुवाले ठेक्कापट्टा लिँदाखेरि कामीलाई काट्न लाउनु हो।
अँ अँ
अनि त बुवा पनि उहाँ लेकतिर जाने क्यार्ने गयो, भिडभाड भयो। अनि
ए
रौतै दिशा गर्ने, रौतै छान्ने गरेर एक रातै मऱ्यो बाबु।
गर्नुभएको।
भएन, आर्मी छोडेको त आर्मी त पहिल्यै हो, त्यो त गएको त पहिलेको 6 महिनाको बालखा जाँदा बसी जानुभएको हो।
ए
मैले पुत्लीखेत लाने त्यो बाला राधा लगाएर त्यो सीता
पुत्लीखेत भने कहाँ हो?
आमा पुत्लीखेत भन्ने कहाँ हो त?
पुत्लीखेत भन्ने स्याङ्जा हो नि।
स्याङ्जा टिका जानै हो।
टिकाजा हो। ढकालथोकभन्दा मुनि को त्यो जङ्गल अल्को डाँडाबाट दाउरा बोकेर लाने,
स्याङ्जाबाट पुत्लीखेत जान
कति घन्टा, 2-3 घन्टा लाग्छ।
3 घन्टामा पुग्नुहुन्थ्यो आरामले।
3 घन्टा घन्टा।
रमाइलो हुन्थ्यो जाँदाखेरि।
के को रमाइलो, के को रमाइलो हुने, भारी बोकेर जान खोला नाला न आँधी त ठाउँ ठाउँमा तर्नै पऱ्यो, उयो पुल थिएन हुन
त्यतिखेर पनि भारी बोक्नै पर्थ्यो है आमा?
भारी बोकेको त हो के अरे नि। अब त्यो
घाँस काट्न पर्थ्यो, भारी बोक्न पर्थ्यो है।
खोला कस्ता छन् भन्न, खोला त यहाँ पुल हाले
खोलामा पुल थियो कि नै त आमा?
पहिले थिएन बा, पहिले थिएन, अहिले भने पुलै पुल बनाएन अरे।
पुल थिएन है। पहिले त नदी तरेरै जान पर्थ्यो।
नदी होइन खोलो हो, आँधी खाँदासम्म खाएको।
आमा हजुरको कतिवटा नाम छन् त?
मेरो कस्तो कतिवटा नाम नि हो,
हजुरको न्वारानको नाम के हो भन्न खोजेको?
नरौँ नामै त्यही हो मेरा।
महामारी चल्यो त पहिला के केसको महामारी हुन्थ्यो त आमा?
पहिले हैजा हुन्थ्यो अघि अघि, ए त्यसरी मर्छन् अरे मान्छे भन्थे।
डुबी हुन्थ्यो होला।
अब त्यस्तै त्यस्तै ऊ त्यस्तै त्यस्तै हुन्थ्यो।
हैजा हुन्थ्यो त, हैजा हुन्थ्यो, औल लाउँछ भन्थे, त्यस्तै त्यस्तै हुन्थ्यो। हामी सालघरिया जाँदैन थियौँ औल लाउँछ भनेर, त्यस्तो हुन्थ्यो। अब
कोरोना भन्ने एउटा भाइरस आएको छ त, त्यो केही कुरा बुझ्नुभएको छ त्यो कुरालाई?
केही बुझेको छैन नानी, मैले त के हो के हो थाहै छैन।
मान्छेले के अरे त लकडाउन भनेको के हो त आमा?
के हो के हो, अब बाहिर नजाने भने नि के त्यसो भएर बसेका छौँ। मैले जान्दिनँ केही,
त्यही नै हो। हजुर पनि जानुभएको छैन बाहिर?
मैले गइ छैन।
आमा, खास भएको के हो? हजुरलाई सर्पले साँच्चै नै चाटेर गथ्यो?
सबै दिदी बहिनी सासू के अरे सासूहरू देउरानी जेठानी भएर बुहारीहरू भएर गएको थियौँ। पतै सोर्न भनेर गएको, पतै सोर्ने चलन थियो त्यो बेला।
के हो त्यो पतै भने?
पतै भने पात क्या, चिलाउनेका, चिलाउनेको पत्ता ती सैँतेर डढाएर अर्काको राख्ने गरेर त्यस्तै त्यस्तै गर्ने चलन थियो।
भन्नुहोस् भन्नुहोस्। हजुर।
त्यहाँ जाँदाखेरि बाटामा मलाई लु अघि अघि हिँड्नुहोस् भनेर लगाए, अघि हिँडेँ।
आमा कपाल सिङ जस्तो बाँध्नु क्या, एकैछिन अफ गर्नु न।
अघि हिँड्दाखेरि झ्याप्प माथिल्लोपट्टिबाट बान्नपट्टिबाट आएर घेरिहाल्यो।
ए कस्तो सर्प भन्नाले?
उनले त होइन त, ऊ त मान्छे जम्मै मतिर आउँथे, उनीतिर कोही पनि जाँदैन थिए दिदीतिर त।
अनि आमा हजुरले कसरी सर्पले चाट्यो त?
अनि उताबाट बान्नतिरबाट ऊ आयो, म मेरो सुरु सुरुबाट हिँड्दाखेरि बेरो क्या, फनफनी बेला आएर बेरो कालो थियो, 50 हाते थियो।
खुट्टीदेखि
अनि आखिर यहाँ बेर्दा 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 बेरेर यही दाहिने गालामा चाट्यो।
होला त आमा?
50 हाते भनेको
साँच्चै नै हो?
50 हाते थियो। नाग रहेछन्,
ए अजिङ्गर रहेछ क्या?
होइन अजिङ्गर होइन, नाग रहेछन्। 6 महिनासम्म थलिएँ।
ए कति अरे आमा फेरि भन्नुहोस् त, कति महिना अरे?
6 महिना, 6 महिना थलिएँ
ओछ्यानमै
मन्जु जन्माउँदाखेरि।
दाई, बुबा, छोरा छोरी, ठुलोबाबा, अङ्कल कोही हुनुहुन्थेन हजुरको आफन्तीहरू?
आफन्ती त अब जेठानी छुट्टिएर बसेकी भइन्। अब आफ्नो त आफ्नो भनौँ बुहारीहरू माथि र कान्छा बाजे बुहारीहरू जेठानीहरू थिए, पछि त आएको थिए 10-12।
नरहरी तथा कालापोतीहरू।
ए अनि उहाँहरूले केही सहयोग गर्नु भएन त हजुरलाई?
रोएर अब मरिन बजै भनेर रुवाबासी भयो नि सबै।
त्यति साह्रै भएको थियो है आमा?
सबै रोएर अझ पनि छन् मेरा साथीहरू, ती देख्ने साथीहरू।
ए कति वर्षमा बिहे भएको त आमा?
11 वर्षकी लागेको थिएँ बाबु, त्यही बेला बिहा गरिदिएँ। मैले त दिदी कहाँ जाने भनेर आइयो, थाहा भएन।
हेर्नु न अब के गरे त्यसले। हजुरलाई के कस्ता फलफुलहरू खान मन लाग्छ?
स्याउ सुन्तला अनि अनार त्यस्तै त्यस्तै लाग्छ।
सब।
लाग्छ।
बेसरी भिडियो।
ए नानी, त्यो सर्पको कहानी
काम के हो?
के गर्नु परेन, सुख भनेको यही हो। अघि दुःखमा थियौँ,
अहिले कसले गरिरहेको छ त नि काम?
अहिले अब कसले गर्ने, कामै नगरिकन खान पाइयो।
ए त्यसो हो। पहिला पहिला के गर्नुहुन्थ्यो र?
पहिला पहिला अब भैँसी पाल्न पऱ्यो, गाई पाल्न पऱ्यो, राँगा पाल्न पऱ्यो, बद्रिया छँदा नि।
अहिले छैन।
अहिले छैन केही।
अनि आमा, हजुर यहाँ कोलपुर आएर पनि गाई पाल्नु भएको भन्ने सुनेको थिएँ।
पालियो सकुन्जेल सक्न छोडियो। जिन्दगी भनेको यस्तै रहेछ बाबु। अब गयो, अब आफ्नो जिन्दगी त गयो। अब तिमीहरूको भविष्य राम्रो भइदिए राम्रै छ। र त यस्तो यो यता हेऱ्यो उता हेऱ्यो, हेर्न पाए हुँदो बच्न पाए हुँदो भन्न पऱ्यो के अरे। अब त्यस्तै हो, दुःख भनेको कुरो, सुख भनेको सुखै छ भन्न पऱ्यो, दुःख भयो भने।
मन लाग्छ त आमा केही कुराहरू?
अस्ट्रेलिया जान मन छ।
अरू मलाई केही देख्न मन छैन। अब कान्छो छोराको बिहा देख्न मन लागेको छ,
बिहे चाहिँ भएको छैन है?
बिहा भएको छैन। अनि त्यसको बिहा गरेपछि बचेछ भने अब ऊ गरौँला
देउघाट।
गरौँला।
आमा काँक्रा लिने हो?
लियो नि त नि राम्रो।
पारेर अनि नाम्लो देऊ भनेर बोकेर लिएर बाटा यसो जिउरो काटेर बेदेखेँ, पत्याएर नआएको थिएँ।
चुलामा लिएको सुत्केरी थिएँ म।
यसले भनेको ठिक हो, यो दाउरा भारी देखेर।
त्यो फर्काउन ओर्न यसो उसो होइन, जाँचेको उहीँ भत्कने अरे। आदि आदि जाँचेको उहीँ भत्कने भत्केर ल्याएको बुढी भन्नुभयो। म सुत्केरी कुनाभित्र छु। ए बा बाहिर बाहिर हेर्न आयो त भन्दाखेरि त ती दाउरावाले त त्यो एउटा बाहिरको कटेरै भरिएको।
यो मोटरसाइकल उचाल्छ यति थियो बाबु।
हजुर।
अँ
अब यो सानो सानो घर जत्रो दाउराभारी भनेपछि थोरै।
बनाएर गले घरतीले 2 करोडको दाउरा छ।
त्यो घरतीको नाम के हो नै भनेको बिर्सेँ मैले।
ए
त्यो घरती होइन होइन, अर्को के हो?
टेकबहादुर घरती।
गले घरतीले ए बाबा जति लानुहोस् भनेर बुवालाई दिएको हो आमा, फ्रीमा हो।
फ्रीमा।
अनि बुवाकै पार्टीमा खन्थ्यो क्या, खन्न जान्थ्यो।
बाटो मेरो पार्टीमा खन्दा त हाजिर लगाइदिन्थ्यो अबेला हुँदा पनि।
बुवाले मलाई पैसा बढी दिनुहुन्छ, काम मेरो मन पराउनुहुन्छ भन्थ्यो।
अनि पैसो एक रुपियाँ बढाइदिएको थिएँ त्यसलाई।
कुरो त्यसरी हो। अब उसको वन जङ्गलको आडामा बसेको, म त काइलाको दाउरा पारेको
मैले डाँठले पकाएको भात, बुढीले पकाएको डाँठले पकाएको धुवासै धुवास भयो।
गौराको दाउरा,
खर्सानी दाउरा हाम्रो आएर लानु हुन बेगर छ।
ओ मैले
हलुङ्ग हलुङ्ग चाहिँ बिक्छु म दाउरा के अरे खोजिदिन्छु कडकुराका आली घोक्रा घोक्राको बाटो भयो।
पज गरिरहेको।
हेर्नु न अब के गरेर त्यसले। हजुरलाई के कस्ता फलफुलहरू खान मन लाग्छ?
स्याउ सुन्तला अनि अनार त्यस्तै त्यस्तै लाग्छ।
सब।
लाग्छ।
बेसरी भिडियो।
ए नानी, त्यो सर्पको कहानी
काम के हो?
के गर्नु परेन, सुख भनेको यही हो। अघि दुःखमा थियौँ,
अहिले कसले गरिरहेको छ त नि काम?
अहिले अब कसले गर्ने, कामै नगरिकन खान पाइयो।
ए त्यसो हो। पहिला पहिला के गर्नुहुन्थ्यो र?
पहिला पहिला अब भैँसी पाल्न पऱ्यो, गाई पाल्न पऱ्यो, राँगा पाल्न पऱ्यो, बद्रिया छँदा नि।
अहिले छैन।
अहिले छैन केही।
अनि आमा, हजुर यहाँ कोलपुर आएर पनि गाई पाल्नु भएको भन्ने सुनेको थिएँ।
पालियो सकुन्जेल सक्न छोडियो। जिन्दगी भनेको यस्तै रहेछ बाबु। अब गयो, अब आफ्नो जिन्दगी त गयो। अब तिमीहरूको भविष्य राम्रो भइदिए राम्रै छ। र त यस्तो यो यता हेऱ्यो उता हेऱ्यो, हेर्न पाए हुँदो बच्न पाए हुँदो भन्न पऱ्यो के अरे। अब त्यस्तै हो, दुःख भनेको कुरो, सुख भनेको सुखै छ भन्न पऱ्यो, दुःख भयो भने।
मन लाग्छ त आमा केही कुराहरू?
अस्ट्रेलिया जान मन छ।
अरू मलाई केही देख्न मन छैन। अब कान्छो छोराको बिहा देख्न मन लागेको छ,
बिहे चाहिँ भएको छैन है?
बिहा भएको छैन। अनि त्यसको बिहा गरेपछि बचेछ भने अब ऊ गरौँला।
देउघाट।
गरौँला।
आमा काँक्रा लिने हो?
84।
लियो नि त नि राम्रो।